साथीहरू सम्पूर्णमा टसी ढेले नमस्कार, शुभ बिहानी भन्दै आज हामीले चाहिँ यहाँ के अरे तोरण, यो लुङदर र आज तोरण राख्ने हो कि साथी हो।
फुपू छोड्नु, तपाईँको खुट्टामा लाग्छ। म बाँध्छु।
तोरण ल्होसार छ। अब चक्कु ल्याइदिनु त बरु, चक्कुले उस गर्नु पर्यो हो, त्यहाँनिर बाँध्नु। अनि ल्होसारको लागि चाहिँ हामी यहाँ चाहिँ के अरे लुङदर टाङ्न लागिरहेको छु।
ठ्याक्कै यो यहाँ भयो
8 बजीबाट 9 बजीभित्रमा चाहिँ राम्रो शुभ साइत छ भन्नुभयो गुरुले। हामी त्यही शुभ साइतलाई मध्यनजर गर्दै लुङदर राख्दैछु है साथी हो।
अलिकति दुलो बनाउनुपर्छ नि।
त्यो होइन, यसरी हो, यसरी भित्र पल पार्ने हो कि। अनि बल्ल त्यहाँकोमा छोडिदिनु, अर्कोमा तपाईँले गर्नु।
खै चक्कु ल्याउनु। डोरी पनि चिन्छ कि डोरी राख्यो भने।
यस्तो लुङदरमा
अरू चाहिँ यो उयसमा मात्रै गर्छ कि, जुन डोरी छ त्यसमा मात्रै गर्छ कि।
कच्चा हुन्छ नि त्यो त। हो।
तल तल तल।
तल मोजाको तलपट्टि बाँध्ने।
ए यहाँ तल भुइँमा? ए लुङदर राखेको भिडियो।
पूजा त छैन।
हजुर,
उता गुम्बातिर गएको थियो।
हामी गुम्बातिर गएको भाउजू।
दुईजना यहाँ बस्ने, म माथि जान्छु अनि गर्ने कि सजिलो हुन्छ।
त्यो रातो नै खेलिरहेको छ, बोलाउँछु त।
होइन पर्दैन, दुईजना भयो, तिनजना भयो भने। अनि आमाले कहाँ सक्छ गर्न नि हुन ल्याउनु।
होइन, छुनी मात्रै भनेको नि, कहाँ उचाल्ने भनेको।
अहिले त्यहाँ त्यो उसो गर्दाखेरि मिलाउनु नि त, सुन्नु नि त।
ल
ल खडा
के कसो गर्नु त?
यता बस्ने भनेको तपाईँ दुईजना।
गर्ने, खडा गर्ने, खडा गर्ने कि तल राख्नु त्यो।
यसलाई खडा गर्ने।
यो
यता ल्याऊ, यता ल्याऊ, ल्याऊ, ल्याऊ।
पङ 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 माथि यहाँ माथि ओ या ल
चिप्यो चिप्यो त्यो त।
यता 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 ल्याउनु, यता यता घुमाउनु त।
कता यसलाई चाहिँ नउचाल्ने सम्झाउने, यसलाई चाहिँ उता टेकाएर लिएर आउने।
यसो गर, यस्तो गर के यता।
माथि माथि लाने। ल ल ल ल, ढल्क्यो भने होइन, त्यो चाहिँ राख्नु भएको
ल म जान्छु है माथि।
सिलुले जान्छ
चिसो छ।
माथि, त्यो टिनमा पनि ठोकिन्छ, त्यो बाङ्गेको हो र।
ल यता यता यता।
त्यो उसोलाई त्यहाँ
ल
अब पक्नु है, त्यो यता
ल
ल
सुन्ने यहाँसम्म गर्ने हो भने हात जान्छ है, माथि माथि सार्नुपर्छ।
ल ल ल।
ल एक दुई तिन।
पक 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 पक्न पक पक पक। ल
घुमाउनु पऱ्यो, घुमाउनु यता यता।
ल भयो भयो।
होइन होइन, यो यस्तो होइन त, यसरी होला नि, यता यसो हो, यसरी हो कि।
यो यता यता घुमाउनुपर्छ होला। अँ भयो।
अनि यो मिल्नु पऱ्यो नि त, यो त्रिशुल, त्रिशुल यस्तो गर्नु पऱ्यो यसरी।
कुन कस्तो गरे त्यो? ए भइहाल्यो नि त, यो यता त हो नि त। अनि
ल
कहाँ तन्किन्छ र? त्यतिकै बस्छ नि अन्त।
अहिले हावा आयो भने यसो यसो हुन्छ नि त, यता यता जान्छ।
अँ, हावा आउने बेलामा।
ल आउनु,
अब पूजा गर्नु तिमीहरू।
ल ल आउनु न।
म यहीँ बस्छु।
किन?
तोरण राख्नु परेन।
सिधै बाँध्नु यसरी।
नआउनेहरू खाए माथि गर माथि।
यसरी चाहिँ हामीले चाहिँ यो कोको मेन्दो भन्छ हाम्रो भाषामा चाहिँ, तामाङ भाषामा चाहिँ कोको मेन्दो भन्छ।
कोसी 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 मेन्दो।
हाँ, हामीले चाहिँ उहाँ कोको मेन्दो भन्छ कि हाम्रो उहाँ घरतिर चाहिँ। यता चाहिँ आमाहरूले के भन्छ अरे?
कोसी।
कोसी मेन्दो रे। अनि खस भाषामा भन्दाखेरि चाहिँ टटेलाको फुल भन्छ है साथीहरू। टोटेला हो कि टटेलाको फुल। यो चाहिँ एकदम चोखो अरे कि यो फुल चाहिँ एकदम राम्रो। 9वटा राख्छ कसैले, कसैले 3टा राख्छ, म चाहिँ 7वटा राख्छु।
आँटेर नआँटेर राखे नि हुन्छ अरे आँटेर।
अट्यो भने 9वटा राख्छु। अट्छ। 7वटा, 9वटा। यो चाहिँ राख्ने। हाम्रो बिहाहरूमा नि यही फुल चलाउँछ नि त, मालाहरू लगाएर यही फुलको नै माला बनाउँछ। एकदम चोखो अरे कि यो चाहिँ। ढोका सम्झना ग्रह दशाहरू शान्ति होस् भन। यहाँ हाम्रो घरमा चाहिँ मेरो साइली बहिनी र आमाको चाहिँ बर्गा चाहिँ नाग बर्गा हो। उहाँहरूको बर्गाहरू चलिरहेछ।
गडुर भन्ने सिकेको छैन गीता जस्तो उठ्ने।
ए अनि यसरी चाहिँ अब यो लुङ्दा राख्ने काम सक्यो। अब माथिबाट तोरणहरू राखिन्छ है साथी हो। यहीँबाट यसरी राख्दै आएको छ यो लुङ्दा। यसरी पाइप यति माथि छ राखेर। यहाँनिर यो चाहिँ अघि मैले भनेको जस्तो हाम्रो तामाङ भाषामा कोकोमेन्दो, अघि आमाहरूको भाषामा चाहिँ के भने शिशु मेन्दो हो कि के हो भन्नुभयो। अनि खस भाषामा चाहिँ टटेलाको फुल भन्छ यसलाई चाहिँ। एकदम चोखो राम्रो हो भन्नुहुन्छ यो फुल चाहिँ गुरुहरूले, एकदम राम्रो फुल। माथिबाट चाहिँ तोरण राख्ने काम हुँदैछ। हेर्नुहोस् त साथी हो, मेरो बुढा त्यति माथि चढेर यति डर लागेछ मलाई, मेरो मुटुको टुक्रा। ल ल ल। अब त्यताबाट उता बाँधिदिनु। ल है साथी हो, हाम्रो तोरण राख्ने कार्यक्रम पनि सकियो। तोरण राखेछु, तिनवटा मात्रै राखेछ, यता अगाडिबाट खिच्नु पर्यो। तिनवटा तोरण राख्यो, यता लुङदर र तोरण राख्ने कार्यक्रम पनि सकियो। 8 बजीबाट 9 बजीभित्रमा शुभ साइत भन्नुभएको थियो गुरुले, ट्याक्कै शुभ साइतभित्र नै काम सम्पन्न भयो। तोरण र लुङदर राखिसकेर चिया खाने कार्यक्रम भइरहेछ। ऊ सालो भेना चिया खाइरहेछ, आमा बसिराख्नु भएछ।